काङ्ग्रेसभित्रै अहिले फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ हस्ताक्षर अभियान सुरु भएको छ। तपाईँलाई थाहा छ?
मलाई थाहा छैन।
तपाईँ केन्द्रीय सदस्य हो नि त,
होइन, केन्द्रीय सदस्यलाई सबै कुरा जानकारी हुनुपर्ने त होइन, तर यो मैले तपाईँले भने जस्तै सूचना चाहिँ समाचारको रूपमा चाहिँ सुनेको छु।
समाचार रूपमा के चाहिँ सुन्नुभएको छ?
होइन, अहिले कतिपय साथीहरूले सिग्नेचर गरेका छन् संसद पुनर्स्थापना पक्षमा भन्ने सुनिएको छ, तर पार्टीले त्यसबारेमा औपचारिक रूपमा सिग्नेचर गर्न भनेको पनि छैन, त्यसलाई गर्नका लागि निर्णय गरेको पनि छैन।
संसद पुनर्स्थापनाको पक्षमा तपाईँ हो कि होइन?
यस्तो छ, एउटा मुभमेन्ट जे बन्यो, जेनजी मुभमेन्टले एक खालको उथलपुथल ल्याइदियो, सरकार बर्खास्त भयो भनौँ, सरकार चाहिँ एक खालको अपदस्थ हुने अवस्था बन्यो। त्यसपछि संसद विघटन भयो, विभिन्न किसिमले यो उतार चढावहरू राजनीतिक वृत्तमा देखिने अवस्था बन्यो। यो बेलामा हामी पटक पटक आन्दोलन गरेर त्यसलाई सफल बनाएर आएका राजनीतिक दलहरू नै हौँ। त्यसकारणले यस्ता मुभमेन्टहरूबाट आउँदै गर्दा कतिपय कुराहरू चाहिँ संविधान कानुनहरूभन्दा त्यो मुभमेन्टको त्यो अथोरिटी चाहिँ बढी हुन्छ। त्यसकारणले यो पटक संसद विघटन भएको यो हकमा त्यो संसद पुनर्स्थापना गर्ने भन्ने कुरा लिएर जाने भनेको चाहिँ यो भदौ 23 र 24 गतेको भएको जुन आन्दोलन छ, त्यो आन्दोलनको विरुद्धमा उभिनु हो भन्ने लाग्छ मलाई। त्यो आन्दोलनको म्यान्डेटको विरुद्धमा उभिनु हो भन्ने लाग्छ। त्यसैले यस्ता आन्दोलनहरूको म्यान्डेट विरुद्ध उभिनु एउटा राजनीतिक दलका लागि त्यति सुहाउने कुरा होइन। भलै यो संविधान अहिले ट्र्याकबाट बाहिर गएको छ, यसलाई ट्र्याकमा ल्याउनुपर्छ। यो ट्र्याकमा ल्याउने एउटै मात्र उपाय भनेको फ्रेस म्यान्डेटबाटै हो। फ्रेस म्यान्डेट भनेको जनताको बिचमा जाने, चुनावबाट निर्वाचित भएर आउने, चुनावमा गएर अनुमोदित हुने। मुख्य कुरा चुनावमा जाने कुरा नै र चुनावबाट एउटा फ्रेस म्यान्डेट लिएर आउनु नै अहिलेको यो सबै समस्याको समाधान हो। त्यसैले अहिले फ्रेस म्यान्डेट लिने कुराको विकल्पमा यदि हामी यो संसद पुनर्स्थापना भन्ने लाग्यौँ भने यो हामी सही बाटोमा गएको त्यो बुझाइ हुँदैन।
यसरी चर्चा चलिरहँदा यसरी एउटा खेमा चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर माग गर्दै गर्दा काङ्ग्रेस पनि एमालेकै बाटोमा गएको हो कि भन्ने एउटा आशंका छ।
होइन, तपाईँले त्यसो भन्न मिल्दैन। एउटा खेमा दुईटा खेमा भन्ने होइन, कोही सांसदहरूले गर्नुभयो होला, सबै सांसदले गर्नुभएको पनि छैन र त्यसलाई पार्टीको अथवा संसदीय दलको तर्फबाट त्यसलाई औपचारिक निर्णय गरेको होइन। यतिखेर संसदीय दल पार्टीभित्र उस नभएको अवस्थामा संसदीय दल त्यहाँभित्र फर्मल संसदीय दल पनि छैन। विघटित संसदको संसदीय दल भन्ने एउटा कुरा हो, तर त्यसका लागि पार्टीले निर्णय गरेको भए अर्को कुरा हुन्थ्यो। पार्टीले निर्णय पनि गरेको छैन। निर्णय नगरेको अवस्थामा जुन किसिमले अहिले यो आइरहेको छ त्यसलाई हामीले पार्टीको औपचारिक निर्णय भनेर भन्न सक्ने अवस्था छैन। त्यसलाई हेरेर खेमाबद्ध रूपमा एउटा यो खेमा एउटा अर्को खेमा भन्न मिल्ने अवस्था होइन।
कुनै बेलाका प्रमुख सचेतक काङ्ग्रेसका उहाँ नै एकदम नेतृत्व गरेर संसद
उहाँले गर्नुभयो होला,
जाँदै गर्दा यसलाई चाहिँ
उहाँले गर्नुभयो होला, उहाँले गर्नुभएको कुरालाई अन्यथा मान्न सकिँदैन। उहाँकै मैले वक्तव्य इन्टरभ्यूमा नि सुनिरहेको थिएँ। उहाँ कार्यवाहक सभापतिसँग कुरा गर्दै गर्दा कार्यवाहक सभापतिले रिसाउनु भयो भनेर नि भनिरहनु भएको थियो। मतलब कार्यवाहक सभापति अथवा पार्टीका अफिस बेयररहरू ऱ्याङ्क एन्ड फाइलका नेतृत्वलाई यसको जानकारी नदिकन गरेको विषय अहिले उहाँहरूको नितान्त व्यक्तिगत विषय हो। यद्यपि यो विषयलाई उहाँहरूले अदालतमा लिएर जाने जस्तो कुरा नि गरिरहनु भएको छ, तर पार्टीको एउटा पद्धति सीमा हुन्छ, त्यो पद्धति र सीमाभित्र आएर उहाँहरूलाई संसदमा जानी नजाने कुराको बारेमा पार्टीले निर्णय गरेर भन्छ। तर त्योभन्दा अगाडि उहाँहरूले यदि त्यो प्रयास गर्नुभएको छ भने त्यो उहाँहरूको एउटा वैयक्तिक प्रयासको रूपमा मात्र बुझ्नुपर्छ।
भनेपछि काङ्ग्रेस चुनावमा जान्छ, संसद पुनर्स्थापना।
चुनावमा जाने कुराको त यहाँ अब केन्द्रीय समितिमा बोल्ने अधिकांश नेताहरूले आफ्नो धारणा राख्ने क्रममै पनि चुनावमा जाने र फ्रेस म्यान्डेटका लागि जाने भन्ने त बोल्नु भएको छ। तर त्यो गर्दा गर्दै पनि कतिपयले यो संसद पुनर्स्थापनाको कुरालाई अदालतमा विचाराधीन रहेको छ। यो विचाराधीन रहेको विषयमा कतिपयले आफ्नो धारणालाई रिजर्भ राख्नु भएको छ, तर कतिपयले चाहिँ संसद पुनर्स्थापना गरेर जाँदै गर्दाखेरि एउटा अहिले यो जेनजी मुभमेन्टकै आन्दोलनलाई पनि एउटा त्यसको अनुमोदन गर्ने र त्यसका कति उपलब्धिहरूलाई संस्थागत गर्न पनि त्यो बाटोबाट र संसदबाटै कतिपय संविधान संशोधनका विषयहरूलाई गर्दा उपयुक्त हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो। त्यस कारणले उहाँहरूले त्यो संविधान संशोधन भन्नुभएको हो। तर अहिले संविधान संशोधनकै विषयलाई पनि अब फ्रेस म्यान्डेट लिएर जुन नयाँ यो संसद आउँछ त्यही संसदले नै यसको टुङ्गो लगाउनुपर्छ भन्नेमा हामी पार्टीभित्रको चाहिँ मत बन्दै गएको छ।
यो चुनावको कुरा एउटा भयो, अब यो महाधिवेशनको कुरा छ। गगन थापाले एउटा प्रस्ताव पेश गर्नुभएको छ, त्यस्तै सहमहामन्त्री महेन्द्र यादवले चाहिँ एउटा प्रस्ताव पेश गर्नुभएको छ।
त्यसमा नेपाली काङ्ग्रेसको एउटा परम्परा छ।
त्यसमा के छ?
त्यो परम्परा चाहिँ के हो र हाम्रो चाहिँ विधानमा नियमावलीमा पनि उल्लेख भएको कुरा के हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा प्रस्ताव पेश गर्दै गर्दा कार्य सम्पादन समितिबाट एजेन्डाहरू लिएर आउँदै गर्दा त्यो पेश गर्ने भनेको महामन्त्रीले हो। महामन्त्रीले पेश गरेको डकुमेन्ट पार्टीको औपचारिक डकुमेन्ट हुन्छ केन्द्रीय समितिमा। त्योभन्दा बाहेक अरूले पेश गरेका भनेका प्रस्तावहरू होइनन्, ती धारणाहरू हुन्। धारणा राख्ने क्रममा कसैले कार्यतालिका पेश गर्ला, कसैले चाहिँ अर्को कार्यतालिका पेश गर्ला। यस्ता कार्यतालिकाभित्र 5वटा आएका छन्। ती 5वटा कार्यतालिकाको बारेमा तपाईँले कुरा गरिरहनु भएको छैन, जम्मा दुईवटा कुरा गरिरहनु भएको छ। त्यहाँ प्रदीप पौडेलको प्रस्ताव कुराकानी गरिरहनु भएको छैन, तपाईँ मधु आचार्य प्रस्ताव गर्नुभएको प्रस्ताव कार्यतालिकाको त्यो कुराकानी प्रदीप पौडेलको पुस 7 9 देखि 12 13 गतेको अर्को प्रस्ताव छ।
अलिकति घुमाइदिनुहोस् न, पौडेलको प्रस्ताव चाहिँ के थियो?
मधु आचार्यको मङ्सिर 23 गतेको प्रस्ताव छ। त्यसगरी अरू नेताहरूले पनि प्रस्ताव गर्नुभएको छ। गोविन्द भट्टराईले मङ्सिर 23 गतेको प्रस्ताव गर्नुभएको छ, उहाँले मङ्सिर 16 गतेको प्रस्ताव गर्नुभएको छ।
उहाँहरूको त व्यक्तिगत प्रस्ताव हो।
हो। अनि अर्को चाहिँ के हो त? सहमहामन्त्री भनेको चाहिँ व्यक्ति होइन। यहाँ हामीले चिन्ने भनेको नेपाली काङ्ग्रेसको महामन्त्री भनेको प्रस्ताव राख्न सक्ने अथोरिटी महामन्त्रीलाई मात्रै छ।
भनेपछि अरू जसले प्रस्ताव राख्नुभयो त्यो नितान्त व्यक्तिगत हो, महामन्त्री गगन थापाले राखेको मात्रै आधिकारिक
ती सबै व्यक्तिगत प्रस्तावहरू राखे, त्यो मात्रै आधिकारिक र केन्द्रीय समितिले चिन्ने त्यही प्रस्तावलाई मात्रै हो। अरूले कसले राख्यो, मैले पनि राखेको छु प्रस्तावहरू होइन।
के राख्नु
अस्ति त्यहाँ चाहिँ हामीले 7 पेज लामो मैले डकुमेन्ट पेसै गरेको छु त। त्यसैले हामीले त्यो मेरो प्रस्ताव भनेको नियमित महाधिवेशन गर्नु पर्यो मङ्सिरभित्र, भएन भने पुस 29 भित्र जबरजस्त रूपमा जुन त्यो दर्ता भएको जुन डकुमेन्ट छ त्यो डकुमेन्टको आधारमा पुस 29 भित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्ने हो।
के भन्नुभयो? गगन थापा आफै पनि काङ्ग्रेसको सभापति बन्छु, अब काङ्ग्रेस म हाँस्छु, अर्थात् काङ्ग्रेस मात्रै होइन देशकै नेतृत्व गर्छु भन्नुभएको छ, त्यसलाई कसरी लिनु भएको छ?
त्यो अस्वाभाविक भएन, त्यो अस्वाभाविक भएन, त्यो अस्वाभाविक भएन। एउटा त्यो अस्वाभाविक भएन। क्षमतावान मान्छेहरूले, हैसियत भइसकेको मान्छेले लिन सक्ने कुरा होइन, लिन सकिन्छ।
तपाईँ साथ दिनुहुन्छ?
हामीमा जस्तै अहिले 55% मान्छेले उहाँले एउटा सङ्केत गर्दाखेरि आएको छ भने पार्टीमा त्यो खालको मत बनिरहेको छ, त्यसलाई अन्यथा भन्नु भएन। त्यसलाई मान्छे जोडिरहेछन्, साथ दिन्छन्।
55% भन्दा बढी हुन्छ गगन थापालाई साथ दिने।
Thank you.